80 सालभित्रमा राजतन्त्र पुरै आएर राजा राजगद्दीमा बस्दैनन् होला, द्वन्द्व त्यतिखेरदेखि सुरु होला, त्यो छुट्टो कुरो। तर मेरो दृष्टिले हेर्दाखेरि अबको 7.5 वर्ष पछाडि द्वन्द्व सिर्जना हुन्छ। अनि त्यसपछि भनेको अबको 15 वर्षभित्रमा राजा आएर राजगद्दीमा बस्छन्। अन्तिम अवस्थामा आएर रवि सरले त्यो ठाउँ छोडिदिनुहुन्छ जस्तो लाग्छ। उहाँलाई त्यो प्रस्ताव आउँछ, ग्रहण गर्नुहुन्न जस्तो लाग्छ र ग्रहण गरिएको देखिँदैन। कली एकदम माथि गइसकेको छ, कलीको प्रभाव हो। अब द्वन्द्व शान्त हुन त घर घरै भक्त एउटा जन्मिनुपर्छ। आमा नहुँदाखेरि मान्छे कति टुहुरो हुँदो रहेछ। त्यही भएर यस्तै आमा नहुने टुहुरा, बाउ नहुने टुहुरालाई म समेट्न चाहन्छु। सधैँ सबैको घाँडो नै भएर हिँडेँ, सबैको रिस नै भएर हिँडेँ, टप्स टप्स लगाएर हिँड्छु। मलाई कसैले पनि यो माता हो भनेर फिलिङ गर्न सक्दैन। उसको काल आएको नै बम दिदी बहिनीबाट हो। कैलाली कञ्चनपुरका बासिन्दाहरूले, जनताहरूले हुन्छन् भने मैले दिएको हिन्सले उहाँले हत्यारा चिन्न सक्नुहुन्छ। एकदम वरिष्ठ व्यक्ति हो, त्यहाँको वरिष्ठ व्यक्ति हो र यो कान सबै यो के भन्छ अब त्यहाँ भएको भित्रको त्यो सम्पूर्णै ऊ चाहिँ अब काया पलट नै त्यो नाम उच्चारण भइसकेका व्यक्तिहरू हो। पछि तुरुन्तै आएर सबै नाम मेटाएर बाहिरी बाहिरी नाम राखियो। जसले चाहिँ अलिक केही गरेर खान पाए, मेरो एउटा सपना पुरा गर्न पाए भन्ने जसले चाहनुहुन्छ भने मबाट आउनुहोस्। 3 महिनाभित्रमा उहाँको जुनसुकै इच्छा पुरा गरिदिन सक्ने क्षमता म राख्छु। कसैको पेट भरिदिन सकेर आङ ढाक्न सके, कसैको इच्छा पुरा भयो भनेदेखि म त्यहाँ धर्म सम्झिन्छु।
स्वागत छ यहाँलाई PNP मिडियामा।
हजुर नमस्कार हजुरहरूलाई पनि।
यहाँको परिचय दिनुहोस् न छोटो।
म मीनाक्षी रेग्मी, बनेपा हाल 9 नम्बर वडामा बस्छु र संस्था चाहिँ हाम्रो यो 8 नम्बर वडामा छ, पसल चाहिँ छ।
कस्तो खालको संस्था?
यो संस्था चाहिँ अब जस्तै संस्था खोल्दाखेरिको कुरा भन्नुपर्ने हुन्छ होइन, किन खोलेँ भनेर। यो संस्था खोल्नुको उद्देश्य भनेको चाहिँ 12 गते जब भुइँचालो गयो नि, अनि त्यसपछि मेरो 10-15 दिनको टाइम भनेको यताउति संस्थाले बोलाएर कतै डोनेसन दिन जानु पऱ्यो भने जाने, नभएदेखि घर त्यो टिभी अगाडि बसेर टिभीमा हेर्ने कहाँ कति क्षति भएछ। त्यो त हेरेँ हेरेँ, त्यो त भइहाल्यो, त्यो टिभीभित्र त्यो भनौँ न उता अब आफूले गरिराखेको क्षेत्रको काम भयो। तर जब म काम विशेषले बाटोमा हिँड्थेँ, त्यतिखेरसम्म त्यो भित्र भएका चाहिँ जो भोका नाङ्गा, जस्तै अब हातमा भएका लाटा अनि लठेब्राहरू, अनि कसैको हात दुइटै छैन, कसैको खुट्टा दुइटै छैन, ती सबको कसैको हजुरबुवा हजुरआमाले पालिराख्नु हुने रहेछ। उहाँहरू बित्ने अथवा अशक्त अपाङ्ग हुने, उहाँहरूले पनि नसकेर बाध्य भएर आफ्नो सन्तानलाई सडकमा छोडिदिएको अवस्था हुँदो रहेछ। भइसकेपछि मलाई कस्तो फिलिङ हुन्थ्यो भने, जब हाम्रो आँखाले त त्यो देख्नु परेको थिएन, कुना कन्दरामा भएका जो अशक्त अपाङ्गहरूलाई आफ्नो आफ्नो अभिभावकले सुरक्षित साथ अब जसो तसो गच्छे अनुसारले लाउन खान दिनुभयो होला। अब त्यो त्यतिखेर चाहिँ अब उहाँहरूको अभिभावकको पनि क्षमता भएन, हातमा भएन। कतिपयले त कति वर्षसम्म आजसम्म पनि टिनभित्र टिन पनि राम्ररी किला ठोकेर टाँस्न नसकेर होड बनाएर राखिएको अवस्था छ। त्यो भएको हुनाले त्यस्ता व्यक्तिहरू र रोडमा आउनुभयो, जसका हातखुट्टा छैनन्, हातखुट्टा हुने हामी जस्तो सबललाई त कति खान गाह्रो छ यहाँ, एक गाँस खान रात दिन सङ्घर्ष छ, कहिले एक हातमा गाँस एक हातमा आँसु गरेर नि खानुपर्ने अवस्था छ भने उहाँहरूले कसरी खानु होला? मन त आखिर सबैको मन नै हो नि, सबैले लाउन खानमा रहर हुन्छ। अरूको देख्दा उहाँहरूलाई कति मुटु पोल्ला। अनि त्यस्तो देख्दाखेरि मलाई डाहा हुन्थ्यो, म घरमा गएर खाना खान सक्दिनँ थिएँ। मैले कहिले पनि एक छाक मिठो खान्न थिएँ, किन उहाँहरूलाई राम्रो नदेखेपछि म पनि खान सक्दिनँ थिएँ। म सबैको खुसी देखेर नै म खुसी हुन चाहने महिला हो। अनि जब एक दिन पनि म बाटोमा हिँड्दै थिएँ, 12-13 वर्षकी बच्ची छिन्, अब कताबाट आएको हो, बजारमा देखिराखेको बच्चा नै होइन। अनि त्यहाँबाट जुन लडिराखेको रहेछ त्यो नानी। अनि त्यहाँबाट सबैजना रमिता हेर्ने हाम्रो समाज यही हो। अनि म चाहिँ जे कुरामा पनि जहाँ पहल गरिएको छैन त्यहाँ गएर पहल गर्नुपर्ने मेरो स्वभावै त्यस्तो बच्चैदेखि। अनि त्यो बच्ची लडिराखेकी थिइन्, यसो चलाएको उठिन, नउठेपछि हल्लाएँ, हल्लाउँदाखेरि नि उठिन। पछि त एकदम चिच्याएर अनि पानी लिएर आएर नजिकैको पसलबाट पानी मागेर ल्याएर उसलाई पानी छम्किदिएँ, मुखमा पानी हालिदिएपछि एकदम नर्मल भन्ने त स्वरै आएन, एकदम चिच्याइन् क्या। चिच्याएपछि उसले त मदिरा सेवन गरेर पो लडिरहेको रहेछ। कति बेलादेखि त्यो रोडको बिचमा लडेको हो थाहा छैन, हाइवेकै छेउमा थियो, सब हेर्ने मात्रै कसैले गएर त्यहाँ गर्ने। अनि मैले पुलिसलाई फोन गरेर ल म अब एउटा काममा हिँडिराखेको मान्छे यसरी एउटा बच्चा यहाँ बाटोमा भेटेँ, ल तपाईँहरू आउनुहोस् भनेर बोलाएँ। चौकीमा फोन गरेँ। अनि फोन गरेर चाहिँ म हिँडेँ। म एकदम हतारमा पनि थिएँ, संस्थाकै कामले म जिल्ला प्रशासनमा जानुपर्ने थियो, जाँदै थिएँ। तर बाटोभरि मलाई त्यो बच्चाको मानसपटलमा त्यो बच्चा आइराख्यो। किन आयो भने त्यतिको उमेरमा मेरो छोरी त्यो अवस्थामा भएको भए मैले के गर्थेँ होला, म त जिउँदै मर्थेँ होला जस्तो भयो भने। आखिरमा उसको बाउ छैन, आमा छैन, अब सायद अभिभावक पनि अब उसको जिन्दगीमा छ छैन थाहा छैन, अब कहाँको बच्चा के गर्ने। ओहो, अब यो बच्चा मेरो मात्र एउटा क्षमता भएको भए, मसँग एक माना खाना दिन सक्ने क्षमता भइदिया भए म घरमा ल नानी हिँड, मेरो घरमा हिँड, म तिमीलाई तिमी बसुन्जेल म पाल्छु भन्थेँ। आज मसँग त्यो छैन। मैले हद्द दिएँ एक पुरिया बिस्कुट किनेर दिन सक्छु, एक बोतल पानी किनेर दिन सक्छु, मसँग त्यो क्षमता छैन। कसैको क्यासिनोमा गएर पैसा उडाउँदै ठिक्क कसैलाई आज यो अवस्था भयो भन्ने जुन मानसपटलमा त्यो मात्रै आइराख्ने भयो। अनि त्यसपछि अरू संस्थाहरूमा चलाउँथेँ, मैले आफ्नो संस्था खोलेको थिएन। त्यो भइसकेपछि अब म कसरी चाहिँ गरौँ, संसारमा छरिएका धनहरूलाई अलिकति भए नि एकत्रित गरेर यस्ता भोका नाङ्गाहरूलाई कसरी चाहिँ समेट्न कोसिस गरौँ भनेर सोच्दै हिँड्दा अनि म भएन अब संस्था खोल्छु। संस्था भएपछि पर्सनल त कसैले आएर सहयोग गर्दैन, अनि संस्था भइसकेपछि त त्यहाँ सबै पारदर्शिता पनि हुन्छ र संस्था भनेको एउटा जिम्मेवार ठाउँ पनि हो, जसले पनि दिन पनि सक्छ, ल गरी खाऊ भनेर जोसुकैले 5 रुपियाँ 10 रुपियाँ 5,000 10,000 जति पनि सहयोग गर्न सक्नुहुन्छ भन्ने भएपछि अनि मैले संस्था खोलेँ। अनि त्यहाँबाट संस्था खोलेँ। खोलेर सुरुमा 5-6जना अपाङ्गहरूलाई पनि ल्याएर सहयोग पनि गरेँ। उहाँहरूलाई ल्याएर यस्तो टपरीहरू गाँस्नेदेखि लिएर जे जान्छ बजारमा, जे बेचेर पैसा आउँछ त्यही काम गर्न लगाएँ। मैले पनि गरेँ। मेरो त आफ्नो सिप छँदैछ, डलहरू अब यो बुन्नेहरू सबै गर्थेँ। अनि उहाँहरूलाई पनि सानोतिनो काम दिएँ। पछि कसैको चाहिँ श्रीमान छोडेर गएको थियो, मैले उनीहरूको घरको भाडा पनि तिर्दिन्थेँ। दिउँसभरि ल्याएर काम लगाउँथेँ अनि घरको भाडा तिर्दिने, चामल किनिदिने, किनभने मसँग आफ्नो बस्ने बासभन्दा बाहेक म पनि रुममा बस्थेँ त्यतिखेर, मेरो घर बनेको थिएन। अनि मसँग पनि कुनै क्षमता थिएन कसरी ल्याएर राख्नु। अनि उनीहरू बसेको ठाउँमा बेलुका बेलुका लगिदिन्थेँ, बिहान बिहानै लिएर आउँथेँ, दिनभरि काम गर्थेँ। अनि म चामल तरकारी नुन तेल किनिदिने, महिनाको भाडा तिर्दिने गर्थेँ 6जनासम्मलाई। त्यसपछिबाट पसलले पनि त्यति विधि काम नाफा कमाउने काम गरेन अनि मलाई ऋणमा डुबाउँदै लग्यो। अति भइसकेपछि लास्टमा मैले मेरो क्षमता मेरो हैसियतभन्दा माथि पुगिसक्यो, ऋण माथि पुगिसकेपछि के सोचेँ भने अब चाहिँ म यो चिनेको सङ्घ संस्थामा लगेर उहाँहरूलाई राखिदिन्छु। अनि त्यसपछि जब म क्षमतावान बन्छु, अलिकति पैसा कमाउँछु, अनि म एउटा सानो छाप्रो टहरा बनाएर अनि मात्रै ल्याएर राख्छु भन्ने भएर उहाँहरूलाई अनि संस्था चिनेको संस्थाहरूमा मैले 5-6 जनाहरूलाई लगेर राखिदिएँ र अहिले उहाँहरू त्यहाँ खुसी हुनुहुन्छ। अनि भन्नुहुन्छ कहिलेकाहीँ तपाईँ कहिले लिन आउनुहुन्छ हामीलाई भन्नुहुन्छ। अब अहिले मेरो अलिकति व्यवस्था बनोस्, म केही गरौँ, मलाई कतैबाट सहयोग आओस् भन्ने, अनि म तपाईँहरूलाई लिएर आउँछु भनेर भनिराखेको छु। अब हेरौँ
हजुर, संस्था सँगसँगै यहाँमा एउटा शक्ति पनि छ, त्यो शक्ति चाहिँ कसरी आयो यहाँमा?
यो शक्ति कसरी आयो भन्ने भन्दा पनि जब म नाबालक, म अबोधै थिएँ, मेरो आमा बितेको, मेरो आमाको स्वरूप पनि मलाई थाहा छैन, फोटोमा देखेको हो। मेरो जन्म दिने आमा हुनुहुन्न। त्यसपछि बुवाले कान्छी आमा ल्याउनु भयो अनि बुवा र आमाको एउटा छोरी पनि जन्मियो। त्यसपछि म त बाहिरी बाटो भइहालेँ। मलाई त्यो ज्ञान पनि हामीलाई के हुन्थ्यो र खानुपर्छ भन्ने ज्ञान हुँदो रहेछ, लाउनुपर्छ भन्ने ज्ञान हुँदो रहेछ। हामी त अब मेरो जन्म भएको कुमारीगालमा हो, कुमारीगाल त्यो गुजेश्वरीभन्दा अलिकति उतापट्टि, त्यहाँबाट आउँदाखेरि बागमती खोलामा आउन पऱ्यो भने, गुजेश्वरीको खोलामा आउनु पऱ्यो भने 2 मिनट लाग्थ्यो हाम्रो घरबाट। अनि म चाहिँ बुवाआमाको अब आफ्नो छोरी थिएँ म, अब एक्लै अब यस्तै भनौँ न, अब के भन्नु, अब बिना छतको, अब बिना अभिभावकको म बेसहारा एउटा महिला बच्ची अब लुखुर लुखुर आउँथेँ। अनि मन्दिरतिर गुजेश्वरीको त्यो मन्दिरहरूमा चढाएको हुने रहेछ, त्यही खान्थेँ भोक लागेपछि। त्यही पनि कसैले देख्ला स्वाभिमान फेरि त्यति, जसको चाहिँ केही छैन उसलाई त्यति स्वाभिमान। अनि अरूले दिएको हतपति अलिकति हेपेर दिए जस्तो लाग्यो भने कहिल्यै नखाने, बरु म त्यत्तिकै पानी खाएर पेट भरेर बस्थेँ। अनि सधैँ त्यो मन्दिरमा आएर चाहिँ मैले केही टिपेर खान्थेँ होला मन्दिरमा चढाएको चिज, आखिर म त्यही बस्थेँ, त्यतैतिर हल्लिन्थेँ अनि दिनभरि। अनि त्यसपछि बुवालाई कहिलेकाहीँ दया माया लाग्यो भने कहाँ गएछ भन्दै खोज्दै आएर खोज्न आउनुहुन्थ्यो, खाना लगेर खुवाउनुहुन्थ्यो। होइन भने मलाई कसैले माया पनि दिँदैन थियो, संस्कार पनि थिएन। अब उहाँहरूले त्यो संस्कार दिनुपर्छ भन्ने ज्ञान पनि नभएको घर रहेछ हाम्रो। अब म आमा हुनुहुन्न थियो, मम्मी हुनुहुन्न थियो, बहिनी आमा बितेपछि एउटा बहिनी थिएँ मसँगैको बहिनी पनि गयो पछि आमा सँगसँगै 6 महिनापछि ऊ पनि बित्यो भन्ने कुरा गरेँ। यताउति छरछिमेकीले कहिलेकाहीँ कठै भएर भन्थे, अनि ऊ फलानाको छोरी हेर अब यसको बिजोग हुने हो भन्थे। अनि त्यस्तो कुराहरू चाहिँ मेरो मनमा आइरहेको थियो, किन यस्तो भने होला भन्ने जस्तो लाग्थ्यो। अभिभावक चाहिन्छ भन्ने बुद्धि पनि नहुने रहेछ। त्यसपछि उहाँहरूले अनि कहिलेकाहीँ दया माया लाएर बोलाउन आउनुहुन्थ्यो, गएर खान्थेँ, नत्र भने त्यो दिनभरि त्यही गुजेश्वरी वरिपरि खेल्ने, बस्ने, खाने, त्यही भेटे खाने, नभए छरछिमेकीले दयाले दिए खाने गर्दा गर्दै अनि त्यहाँबाट शक्ति आएको रहेछ। भगवान् त जसको जो बेसहारा छ उसैलाई नै दिने रहेछ। अनि त्यतिखेर शक्ति आएको रहेछ। त्यो पनि मैले कहिले चाहिँ आएछ भनेर आजभन्दा 15 वर्ष, 10, 12, 15 वर्ष अगाडि मलाई शक्ति कसरी चाहिँ आएछ, कुन समयमा आएछ भनेर चाहिँ जब मैले छानबिन गर्दा चाहिँ अनि मलाई सपनामा देखाउनु भयो। म त्यो हिँडिराखेको त्यहीँ वरिपरि बस्थेँ, त्यही मन्दिर वरिपरि बस्थेँ। त्यो मन्दिरको देवी फ्ल्यास देखाउनु भयो। अनिखेरि ए म बालकै हुँदाखेरि जुन अवस्थामा मेरो अनि नभन्दै त्यो पनि सत्य नै हो, किनभने त्यो फिलिङ मलाई थाहा छ। त्यतिखेर मसँग लुगा थिएन, लाउने लुगा हुँदैन थियो, साथीहरूले ल्याएर दिन्थे मलाई कपडाहरू। मेरो आमा बुवाले कहिले पनि यसलाई लाउन दिनुपर्छ, खान दिनुपर्छ भन्ने कुरो उहाँहरूलाई कहिले पनि फिलिङ आएन। उहाँको आफ्नो सुखी संसार, एउटा छोरा एउटा छोरी, अनि म त घाँडो उनीहरूको लागि। म कहिलेकाहीँ त कसै घरमा भाँडा माझ्न पनि बस्थेँ। मेरो काका, कान्छो काकाले चाहिँ यो मेरो भाउजू बित्नुभयो, भाउजूको छोरी हो, यसलाई लगेर यसलाई राम्ररी राखिदिनु होला, बरु म बाहिरबाट पैसा पठाउँछु भनेर उहाँ अस्ट्रेलिया जानुभयो। अनि उहाँले आफू बसेको घरबेटी कहाँ भाँडा माझ्न राखिदिएर जानुभयो। अनि तर त्यतिखेर पनि अब आफ्नो भित्र शक्ति रहेछ, एउटा दैवी शक्ति रहेछ। त्यो कसैको भाँडा माझ्न चाहिँ नचाहने, म सक्दै सकिनँ त्यहाँ, बाध्य जेसुकै गरे नि मैले अर्काको भाँडा माझ्न चाहिँ सक्दै सकिनँ। म त्यहाँबाट भागेर बाउआमै भनेर आउँथेँ। बाउआमालाई यो छोरी नचाहिने, अब बाल मनस्थितिमा त्यस्तो कुरा पनि थाहा भएन। पढ्नलाई पनि अङ्कलले नै सहयोग गरेर त्यस्तै 8-9सम्म पढेँ। त्यसपछि पढ्न नि पाइएन, यता त्यता यता त्यता गरेर। अनि अब म उमेर पनि भयो है, अलिकति बुझ्ने पनि भएँ। अब लाउन लाएको होस हुने, खाने ध्यान हुने हुन थालेपछि चाहिँ अनि कपडाहरू मेरो साथीहरूले मलाई फेरि घरभित्रको दुईजना व्यक्तिले मात्रै रिस गर्ने हो। अहिले बिहा गरेर आएर पनि त्यही हो, घरभित्रको एकजना व्यक्तिले रिस गर्ने हो, बाहिर म सधैँभरि सबैको प्यारो नै छु। आजसम्म मलाई रिस गर्ने भनेर मेरो शत्रु भनेको कुरो म हो, मेरो प्रगतिमा ईर्ष्या गर्ने छन्, ईर्ष्या गर्ने चाहिँ अहिले पछि भएर आयो, त्यो पनि मैले प्रगति गरेपछि। किनभने मैले एउटा काभ्रेबाट एउटा भनौँ न कर तिरेर चाहिँ व्यवसायलाई अगाडि बढाएर कर तिरेर कर तिर्ने महिलामा म पहिलो हो काभ्रे जिल्लामै। अनि राष्ट्रिय सम्मान पुरस्कार पनि मैले काभ्रे जिल्लामा पाएँ भने त्यसपछिबाट चाहिँ मेरा ईर्ष्या गर्नेहरू जन्मेका हुन्, नत्र भनेदेखि मलाई मेरो लागि सबै देउता बराबर, सबै मेरो लागि भगवान् नै थिए। कसैले मलाई रिस गर्दैन थियो, सबैले माया गर्थे। तर म माया गरेँ भनेर कसैले दिएको हतपति खान चाहिँ खान्न थिएँ, मलाई लाज लाग्थ्यो।
मसँग नभएर होला भनेर। फेरि गरिब चाहिँ मैले कहिले पनि आफूलाई भन्न नि चाहिनँ, भन्न आउँदा नि आएन। आजसम्म पनि म गरिब छु भन्ने जस्तो फिलिङ मलाई कहिले लाग्दैन। मसँग 5 रुपियाँ पनि हुँदैन खल्तीमा, तर पनि मसँग छैन भन्ने फिलिङ कहिले आउँदैन। अनि आखिरमा यो शक्तिको कुरा हो रहेछ। मैले गरिब भनेर चाहिँ यो वर्ड भनेको मैले जिन्दगीमा कहिले राख्दै राखिनँ, लाउन पनि थिएन। एकचोटि के भन्नुभयो भने आमाहरूको असनमा तरकारी पसल थियो, फलफुल पसल थियो। त्यतिखेर मलाई लाजको अनुभव त्यतिखेर भयो कि पल्लो कपडा अलिकति यस्तोमा उद्रेछ भनौँ न, यस्तो कतातिर उद्रेछ। अनि त्यहाँबाट बच्चा आफूलाई त्यस्तो बुद्धि थिएन। अनि उहाँले चाहिँ बहिनी कपडा चाहिँ अलिकति मिलाएर लाउने गर्नुहोस् है भनेर गर है भने कि उहाँले। अनि ओहो मलाई त्यतिखेर होस आयो, मैले राम्ररी लाउनु पर्ने रहेछ भनेर भने। हेर्नुहोस्, आमा नहुँदाखेरि मान्छे कति टुहुरो हुँदो रहेछ। त्यही भएर यस्तै आमा नहुने टुहुरा, बाउ नहुने टुहुरालाई म समेट्न चाहन्छु,
तपाईँको संस्थाको एउटा मेन उद्देश्य नै त्यही हो।
त्यही उद्देश्य हो।
हजुर, यो शक्ति आएपछि कतिपयले आसन गरेर बस्नुहुन्छ होइन, एउटा यो छुट्टै उहाँहरूको एउटा हुन्छ नि त्यो बस्नुहुन्छ, तर तपाईँले चाहिँ किन त्यसरी बस्नु भएन? आफ्नो एउटा संस्था, आफ्नो एउटा व्यवसाय केही गर्छु भनेर बसिराख्नु भएको छ।
यस्तो म यस्तो घरमा जन्मिएँ कि जहाँ संस्कार भन्ने चिजै रहन्छ। एउटा बुवा जाँड खाने, रक्सी खाने, आमा कान्छी आमा, जुन संस्कारी एउटा लक्ष्मी भन्थे त्यो गाउँमा, त्यो गाउँ जुन त्यो कुमारीगाल भन्ने ठाउँमा र असन भन्ने ठाउँमा गौरीको छोरी भनेपछि आज पनि त्यहाँका बुढापाका त्यत्रो पुरानो घर भएका मान्छेहरूले गौरीको छोरी भनेपछि त्यति मान्छन्। यो को भन्दाखेरि गौरीको छोरी मलाई पनि त्यो फिलिङ हुँदैन थियो। कसै कसैले पछि गएर यो गौरीको छोरी हो नि भन्यो भने त्यति माया गर्ने। हाम्रो आमाको त्यस्तो राम्रो संस्कार रहेछ। तर मेरो पछिल्लो थिएन, के पनि थिएन। यस्तो कि उहाँहरूको त सम्पत्ति भएपछि आफै घर बनाउने, बिल्डिङ महल बनाउने, कम्पाउन्ड घेर्ने, गाडी किन्ने उहाँहरूको सपना त्यस्तो हुन्छ। म भित्रेको घरमा पनि कसैलाई एक माना दिउँ उसको पेट भरोस्, एक सरो दिउँ आङ ढाकियोस् भन्ने संस्कार छैन। अनि भने त्यो उहाँ पनि म एक्लै नै सोचमा आएँ, यहाँ पनि म एक्लै नै छु। म आफै पनि त्यस्तो भएर मलाई यस्तो बुद्धि आयो कि मैले बच्चैदेखि रत्नपाराको त्यो रोडमा हिँड्दाखेरि पनि जो खान नपाएर मागेर बस्ने यता त्यता गर्ने जस्ता त्यस्तो त्यस्तो व्यक्तिहरू देखेपछि मैले किन केही गर्न सकिनँ, मलाई त्यो मात्र फिलिङ हुन्थ्यो, मैले किन गर्न सकिनँ, मेरो दायित्व हो नि यति गर्नुपर्ने भन्थेँ। तर मसँग क्षमता खोइ। अनि त्यतिखेर चाहिँ म कहाँ जाने होला, कहिलेकाहीँ के फिलिङ हुन्थ्यो, कहाँ जाने होला, के खाने होला, न मलाई कसैले माया नि गर्दैन, मेरो आमा छैन म बिचरा हुँ भनेर फिलिङ नआउने, मलाई कसैले माया पनि गर्दैनन्, अब म के गर्ने भनेर सोचेँ कि मलाई यस्तो झझल्काहरू आउँथ्यो कि आफू रातो लुगा लगाएर बसेको, आसन बसेको, अनि त्यसपछि माता भनौँ न आफू माता भएर बसेर कसैको चाहिँ जोखाना हेरेको चाहिँ मलाई त्यो झझल्को एकदम आँखामा आइरहेको थियो, जहिले पनि आउँथ्यो। अनि अब त्यो भनिएको रहेछ कि तँसँग यस्तो शक्ति छ, तैँले यो शक्तिको युज गर, तँलाई दुःख हुँदैन भनिएको रहेछ। मैले धेरै अगाडिदेखि त्यस्तो बच्चैदेखि त्यस्तो झझल्कोहरू आउँदाखेरि म के भन्थेँ भने आफूले आफूलाई सर्वेसर्वा नै ठान्छ मनुष्यले, त्यही भएर मलाई पनि यस्तो फिलिङ अथवा घमण्ड आयो होला, मैले यस्तो सोच्नु हुँदैन भन्ने जस्तो लाग्थ्यो। मैले त्यो आएको झझल्काहरूलाई सधैँ पन्छाएर हिँड्थेँ, सधैँ पन्छाएरै हिँड्थेँ, सधैँ सबैको घाँडो नै भएर हिँडेँ, सबैको रिस नै भएर हिँडेँ। तर मेरो मनमा चाहिँ एउटा पवित्र भावना चाहिँ जुन यो म कसैको सहयोग गर्न सकौँ, मैले माग्दाखेरि भगवान्सँग नि यही भनेर माग्ने हो, म कसैको सहयोग गर्न सकौँ, कसैलाई हेर्न सकौँ, मसँग यति शक्ति होस् कि मैले दुई चारजनालाई पेटभरि खाना दिन सक्ने क्षमता होस्। अब न आफै अनाथ टुरो भएर त्यस्तो लाग्यो, नभए भगवान्ले न मलाई छुट्याएरै पठाएको यस्तो गर भनेर त्यो चाहिँ बुझ्न सकिएन। अब यही आशा छ।
शक्ति मार्फत भविष्यवाणी गर्ने त्यस्तो गर्ने के गर्नुहुन्छ यहाँले?
म गर्छु, त्यति दिनुभएको छ, त्यति शक्ति भगवान्ले दिनुभएको छ। मैले बोलेको कुरा अहिलेसम्म फरक खाएको छैन, किन मैले यो धेरै प्रमाण भेट्दै आएँ। म सामान किन्न जान्छु, जस्तै अब खेलौनाको कपडाहरू, कच्चा पदार्थहरू किन्न जान्छु, किन्न जाँदाखेरि पनि अब अस्ति मात्र पनि भाइले भन्दै थियो, दिदी तपाईँले पहिलाचोटि बोलेको नि सबै पुग्यो, अहिले बोलेको नि सबै पुग्यो, कसरी पुग्यो, कस्तो अचम्म भन्छन्। अनि मैले आज मात्रै हो, आज मैले यो रुद्राक्ष फुकाल्न बिर्सेँ। मैले रुद्राक्ष यताउति गरेर म कहिले हिँड्दिनँ, म यस्तै हो, म अलिकति यस्तै गरेर टप्स टप्स लगाएर हिँड्छु, मलाई कसैले पनि यो माता हो भनेर फिलिङ गर्न सक्दैन। अनि जब मैले उनीहरूलाई भन्दा तपाईँ कसरी मिल्यो भनेर ऊ चकित भयो। अनि म माता हो, मसँग शक्ति नभए म कहाँ भन्न सक्छु र त्यसरी, मेरो आफ्नो क्षमता होइन, भगवान्को शक्ति हो भन्छु। अनि अब उहाँ नै भन्नुहुन्छ, बहिनी राधा बहिनी नै यति मान्नुहुन्छ कि उहाँको श्रद्धाको कुरो हो, मैले जबरजस्ती कसैलाई मान्न लाउने कुरो होइन, श्रद्धा भनेको मनबाट जाग्छ। उहाँले भन्नुहुन्छ यहाँ आएपछि धेरै राम्रो भएको छ, मेरो घरमा मेरो हस्बेन्डले पनि माया गर्न थाल्नुभयो भन्नुहुन्छ। भगवान्को कृपा रहोस्, सबैलाई भगवान्ले यसै गरी छत्रछाया दिनुहोस् होइन। म त अब के छ र, एउटा टुरी केटी हो, मेरो के नै शक्ति सामर्थ्य छ, हैसियत नै के छ र, तर उसैले मलाई माथि पुर्याएको हो,
शक्तिले नै।
शक्तिले नै मलाई माथि पुर्याएको।
हजुर, अहिले सामाजिक सञ्जालमा पनि विभिन्न खालको शक्तिहरू, भविष्यवाणीहरू भइरहेका छन् होइन? तपाईँले पनि भविष्यवाणी गर्नुहुन्छ, त्यसैले मैले यो प्रश्न यहाँलाई जोड्न चाहेँ। अर्जुन छेत्री उहाँले भन्नुभएको छ 2080 सालभित्र राजसंस्था आउँछ। तपाईँले देखेअनुसार, तपाईँको भविष्यवाणी अनुसार चाहिँ के हो खास यो कुरा?
80 सालभित्र राजतन्त्र आउन गाह्रो छ। अब अर्जुनजीले किन त्यसरी भन्नुभयो? हुन त उहाँ ज्योतिषशास्त्र पढेरै आउनुभएको र ज्योतिषशास्त्र म माता मात्रै होइन, मैले पनि ज्योतिष सम्बन्धी धेर थोर मात्रै ज्ञान प्राप्त गरेको छु है। अर्जुन सर जस्तो पढेर धेरै ऊ भनौँ न त्यसमै सिनियर पर्सन भएर आएको मान्छे होइन, मैले केही हदसम्म ज्ञान लिएको छु ज्योतिषशास्त्रको र मसँग शक्ति भनेको भविष्यवाणी गर्न सक्ने क्षमता चाहिँ मैले जन्मै लिएर आएको रहेछु, पछि थाहा भयो। 80 सालभित्रमा राजतन्त्र पुरै आएर राजा राजगद्दीमा बस्दैनन् होला, द्वन्द्व त्यतिखेरदेखि सुरु होला, त्यो छुट्टो कुरो। तर मेरो दृष्टिले हेर्दाखेरि अबको 7.5 वर्ष पछाडि द्वन्द्व सिर्जना हुन्छ। अनि त्यसपछि भनेको अबको 15 वर्षभित्रमा राजा आएर राजगद्दीमा बस्छन्।
ठ्याक्कै कुन वर्षमा चाहिँ आउने सम्भावना छ?
अबको 15 वर्ष भनेपछि यो 75 साल, 80 साल 5 वर्ष भयो, 85 साल 10 वर्ष भयो र 90 सालको हाराहारीमा राजा आएर राजगद्दी बस्छन्।
भनेपछि 80 होइन कि 2090 सालभित्रमा चाहिँ आउनुहुन्छ भन्नु पर्यो।
90 सालमा आउनुहुन्छ, राजा आउँछन्।
हजुर,
त्योभन्दा अगाडि चाहिँ फेरि त्यसको लागि धेरै द्वन्द्व हुन्छ, एकदम द्वन्द्व चर्किने भनेको 7.5 वर्ष पछाडिको कुरा हो र 90 साल, हजुर, अनि 90 सालमा राजा आउँछन्।
अबको 7 वर्षपछि। हजुर, नेपालमा केही एकदमै ठुलो खालको उथलपुथल हुन्छ भन्ने कुराहरू भविष्यवाणी मार्फत आइरहेका छन्, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
उथल पुथल हुने कुरा त भन्नुहुन्छ हो, मैले पनि धेरैजनाको अन्तर्वार्ता हेर्छु, कसरी हुन्छ भन्ने कुरो उहाँहरूले बुझाउनुहुन्न, यस्तो हुन्छ उस्तो हुन्छ भन्नुहुन्छ। कली एकदम माथि गइसकेको छ, कलीको प्रभाव हो। अब द्वन्द्व शान्त हुन त घर घरै भक्त एउटा जन्मिनुपर्छ। यदि घर घरै भक्त जन्मियो भने द्वन्द्व हुने द्वन्द्व पनि शान्तिमा जान्छ, होइन भने यो त प्रलय भनौँ न, अब यो युगको अन्त्य नहुन्जेलसम्म यो त हुने नै कुरा हो। यो शान्त त कुनै पृथ्वी यो विश्व ब्रह्माण्डमा हुँदैन।
रबि लामिछानेको प्रधानमन्त्री बन्ने योग धेरै छ भन्ने कुराहरू आइरहेका छन्, तपाईँले चाहिँ के देख्नु भएको छ यो कुरामा?
रबि लामिछानेजी प्रधानमन्त्री बन्ने धेरै ठुलो कुरो हो, धेरै भाग्यको कुरा हो, तर उहाँले चाहनुहुन्न।
उहाँ बन्नुहुन्छ त नेपालमा प्रधानमन्त्रीको रूपमा आउन सक्ने सम्भावना?
उहाँलाई अवसरहरू धेरै आउँछ, उहाँलाई जुन यो अर्जुनजीको भविष्यवाणीबाटै उहाँलाई यस्ता कुराहरू धेरै गइसकेका छन् र त्यहाँ धेरै नै अब मत अभिमत होइन, अब उहाँहरूको चाहिँ आफ्नो आफ्नो विश्लेषणहरू भइसकेका छ। अब उहाँले सोच्ने भनेको त अहिले उहाँले भविष्यवाणी गरे पश्चात त यो कुरा उहाँलाई पनि थाहा हुँदैन त कसैले भविष्यवाणी गरिदिन्छ। तर मलाई लाग्छ र मैले देखे अनुसारले चाहिँ अन्तिम अवस्थामा आएर रवि सरले त्यो ठाउँ छोडिदिनुहुन्छ जस्तो लाग्छ। उहाँलाई त्यो प्रस्ताव आउँछ, ग्रहण गर्नुहुन्न जस्तो लाग्छ र ग्रहण गरिएको देखिँदैन।
ग्रहण गर्नुहुन्न। अब यो निर्मलाको हत्याकाण्ड जुन छ, धेरै कुरा आइसके, न्याय पाउने कुरै छैन होइन? तपाईँले देखे अनुसार चाहिँ न्याय कहिले पाउनुहुन्छ होला, यो हत्यारा को छ होला भन्ने कुराहरू केही देख्नु भएको छ?
हत्यारा मैले बारम्बार देखेको छु, हत्यारा मैले आजभन्दा अगाडिदेखि देखेको पनि हो र मैले धेरै भन्दै पनि हिँडेको, तर मेरो भनाइलाई सबैले लत्याएर हिँडेका छन्।
हजुर,
त्यहाँ अझै पनि यो मिडिया मार्फत म के भन्न चाहन्छु भने यदि कैलाली कञ्चनपुरका बासिन्दाहरूले जनताहरूले हुन्छन् भने मैले दिएको हिन्सले उहाँले हत्यारा चिन्न सक्नुहुन्छ।
हजुर।
एउटा 55-60 वर्षको मानिस छ, मोटो मोटो अवस्थाको छ। त्यसपछि एउटा 45देखि 50 वर्षको मानिस छ। त्यसपछिबाट 28देखि 30 वर्ष उमेरको मानिस छ। 3जना पुरुष छन्, दुईटी महिला छन्। 5जना मिलेर उसको यो इहलीला समाप्त गर्नमा धेरै ठुलो सहयोग गरेका छन्।
दुईटी महिलामा कतिपयले बम दिदी बहिनीहरूलाई पनि संलग्न हो कि भनेर आशंका गरिएको छ होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा? हुनसक्छ हो होइन के छ?
अब मनस्थितिको कुरा गर्ने हो र मेरो दृष्टिले हेर्दाखेरि चाहिँ भने उनीहरूको चाहिँ सायद त्यो निर्मलाको अन्त्य नै गर्ने हिसाबले उनीहरूले त्यो सहयोग गरेका थिएनन्।
तर सहयोग चाहिँ थियो
सहयोग चाहिँ थियो, उनीहरू मार्फतैबाट हो, उसको काल आएको नै बम दिदी बहिनीबाट हो,
भनेपछि दुईजना दिदी महिलामा उनीहरू नै छन्, तिनजना केटा मान्छेमा चाहिँ को हुनसक्छ त?
उनीहरू नै हो। एकदम वरिष्ठ व्यक्ति हो, त्यहाँको वरिष्ठ व्यक्ति हो। र यो कान सबै यो के भन्छ अब त्यहाँ भएको भित्रको त्यो सम्पूर्णै ऊ चाहिँ अब काया पलट नै ठ्याक्कै त्यो के भन् अब त्यसलाई प्रमाणलाई ठ्याक्कै उल्टाइसकियो। अब त्यहाँ प्रमाण एउटा पनि छैन।
अब महिलामा त बम दिदी बहिनी नै हो भन्ने कुरा आयो होइन, अब तिनजनामा चाहिँ यो नै हो भन्ने कुरा चाहिँ को होला त? अब अलिकति वरिष्ठ व्यक्ति।
अब बम दिदी बहिनी नै कसरी भने यिनीहरूले धेरै विश्लेषण गर्लान्, मलाई भोलि टिका टिप्पणी गर्लान्, मलाई प्रश्न चिन्ह उठाउलान्, कसरी हो भनेदेखि यिनीहरूलाई पनि प्रलोभन दिएको हो। यिनीहरूलाई पनि अब कुनै एउटा प्रलोभन दिएर नै यिनीहरूलाई फकाएर त्यो केटी ल्याउन लगाए। जब उसको आमा भित्र पस्दाखेरि पस्ने अवस्थामा अब झुटो हुन सक्ला त्यो छुट्टो कुरो, तर आफूले यहाँबाट देख्दाखेरि चाहिँ उसको आमा बाहिर गेटमा जाँदाखेरि उसलाई भित्र राखिएको थियो, लट्याएको अवस्थामा राखिएको थियो। किनभने आमा खोज्न आएपछि कोही पनि छोरी भित्र लुकेर बस्दै बस्दैन नि। उसलाई लट्याएर राखिएको अवस्था थियो। ऊ भित्र लटिएको अवस्थामा उसले प्रतिक्रिया दिन सकेनन्। राति उसको जीवनलीला समाप्त गरे सबै मिलेर। त्यसमा बम दिदी बहिनी त्यहाँभित्र गएर सबै कुरो गरेका होइनन्, तर गर्ने चाहिँ तिनै तिनवटा पुरुष हुन्। अन्तिममा
पुरुषहरूमा को हुनसक्छ? अब अलिकति वरिष्ठ व्यक्ति खालको पुरुष हो भन्ने कुरा त खुलिसक्यो।
नाम भन्न सकिँदैन, किन नाम भनेको आज राम छ भने भोलि श्याम पनि हुनसक्छ। अब जस्तै मलाई घरमा मुना भनेर बोलाउँछन् भने म मीनाक्षी हो, मेरो अब सबै देशव्यापी रूपमै अब भनौँ न भित्री रूपमा प्रशासनिक रूपमा त म बाहिर चिनिएको छु, मीनाक्षी छु भनेदेखि नाम कसैले नि भन्न सक्दैन। त्यो नाम भनेको कुरो लेखेर आउँदैन
नाम भन्न नसके पनि यो पदमा भएको व्यक्तिको छोरा, नाति अथवा यो व्यक्ति भनेर तोक्न त मिल्छ होला नि। यहाँले देखे अनुसार, यहाँको शक्ति अनुसार त्यतिसम्मको शक्ति त अवश्य हुनुपर्छ,
हो। त्यो मोटो व्यक्तिका बुवा पनि सायद ऊ बेलाका प्रधान पञ्च हुनपर्छ।
हुनपर्छ कि हो नै?
55 वर्षका 55-60 वर्ष उमेरका व्यक्तिका बुवा सायद त्यतिखेरको गण्यमान्य भनेको कि जमिनदार हुन्छ कि प्रधान पञ्च हुन्छ। मेरो दृष्टिले देख्दाखेरि उनी त्यतिखेर पनि ठालु नै थिए, त्यस्ताको छोरा हुन् उनी।
हजुर, छोरा, हजुर।
अनि जुन त्यो 45-50 वर्ष उमेरको व्यक्ति चाहिँ दुःख गरेर हुर्केको हो, निम्न आयवर्गबाटै हुर्केर मध्यम वर्गमा पुगे युवा अवस्थामा। युवा अवस्थापछि उनीले जागिर खाएर आए र हाल चाहिँ उनको अवस्था भनेको ठिकठाक नै छ। उनी एक माना खान पुग्ने परिवारमा गनिन्छ।
कुनै वरिष्ठको छोरा त्यस्तो
उनी वरिष्ठको छोरा होइन, उनी किसानकै छोरा हो।
नर्मल्ली किसानकै हो। त्यसपछि अर्को चाहिँ
त्यसपछि अर्को चाहिँ भनेको कर्मचारीको छोरा हो,
कस्तो खालको कर्मचारी, सरकारी कर्मचारी, कस्तो खालको
सरकारी कर्मचारीको। हामीले यहाँबाट हेर्दाखेरि सरकारी कर्मचारी नै हो, सरकारी तलबै लिएको देखिन्छ।
पोस्ट कस्तो देखिन्छ उहाँको?
उसको पोस्ट होइन, त्यो केटा मान्छेको चाहिँ खास ऊ कुनै सरकारी काममा चाहिँ गइसकेको छैन, प्राइभेट सेक्टरतिरै सायद पढ्दै यताउति केही गर्दै होला।
अब धेरै खोजी अनुसन्धानहरू भइरहेका छन् होइन, भेटिएको छैन। यस्तो खालको क्लु दिन मिल्छ कि जसले चाहिँ सहज होस् खोज्नलाई, के छ?
अब मैले त्यहाँको जनतालाई बुझ्न सक्छन्, चिन्न सक्छन् यो व्यक्ति रहेछ भन्ने कुरो उहाँहरूलाई थाहा भइसक्छ।
तर त्यो एजको त्यो खालको व्यक्ति त धेरै हुनसक्छ नि त त्यो एरियामा।
जहाँ यो टिका टिप्पणी मिडियामा धेरै आइसकेको छ, धेरै आइसकेको छ। त्यो व्यक्तिहरूको नाम उच्चारण पनि भएको सुरुमै भएको भएर नै मैले दिव्य दृष्टिबाट देखेको हो र मैले फेसबुक टाइमलाइनमा पनि हालेको थिएँ। अनि त्यही कारणले नै हो, नत्र भनेदेखि त्यहाँ नाम उच्चारण नभएको भए मैले पनि यहाँबाट देख्न सक्दिनँ थिएँ। त्यो नाम उच्चारण भइसकेका व्यक्तिहरू हो, पछि तुरुन्तै आएर सबै नाम मेटाएर बाहिरी बाहिरी नाम राखियो। धेरै बाहिरी गरिबका छोराहरूलाई समातियो। धेरै नै अन्याय अत्याचार चाहिँ यो राज्यले गरिरहेछ नि।
यिनीहरूको अन्त्य जसरी नै हुन्छ नि।
कति समय लम्बेला अझ यो केस?
यो केस लम्ब्याउने चाहिँ अलिकति त मिडियाहरूले पनि लम्ब्याउने रहेछ,
कसरी? हजुर।
अनेक थरी भनिदिने। अब त हाल त अहिले त के हो भने निर्मलाको कुरा गर्यो कि त के भन्ने कमेन्टहरू आउन थालेछ भने अब यो समाचारै नराख, त्यस्ता कमेन्टहरू आइरहेछ। अनि वाक्क दिक्क भइसक्यो। अनि चाहिँदो नचाहिँदो कुराहरू लिएर नआउने के, मिडियाले ठेट कुराहरू लिएर आउने नि। धेरै मिडियाहरू छन्, यस्तो होइन कि रेर हावाको कुराहरू नगर्ने। अनि त्यस्तो गर्यो भने चाहिँ बरु मिडियाले पनि यताउति अब जस्तै किन भने मैले भन्दाखेरि मैले एउटा पूजा कुनै के समथिङ के भन्ने त्यो एउटा मिडियामा चाहिँ कमेन्ट गरेको थिएँ कि यो यस्तो यस्तो व्यक्ति, अहिले मैले जे भने त्यही प्रकृति भनेर मैले त्यहाँनिर लेखेको थिएँ। अर्कोचोटि हेर्दाखेरि त्यो मेटिएको रहेछ कि डिलिट भएछ। अनि मैले मेरो कमेन्ट किन डिलिट गरेको भनेर नि लेखेँ। लेख्दाखेरि भन्नुहोस् न त निर्मलाको हत्यारा को हो रे, अनिखेरि को नाम भन्नुहोस् रे। नाम भन्ने कुरो हामीले देख्दैनौँ, नदेख्ने कुरो। मलाई त्यो भन्न लाज लाग्दैन। म यस्तो त्यस्तो म शक्तिको प्रदर्शन गर्दै हिँड्ने महिला पनि होइन। म कर्म गरेर खान्छु। मैले दुःख गरेर 22-24 घन्टामा 22 घन्टासम्म खटेर पनि आज महिला उद्यमी काभ्रेको एउटा सफल महिला उद्यमी मीनाक्षी रेग्मी भनेर चाहिँ एउटा राष्ट्रिय सम्मान प्राप्त गर्न सफल भएको मैले आफ्नो मेहनतले र मसँग भएको शक्तिले सहयोग गर्नुभयो होला भने आएको हो। मलाई दुःखदेखि डर छैन। मलाई कुनै पनि कसैले दुत्कारला होइन यो शक्ति आज हो, यो फेरि यसमा पनि दुई मत हुन्छ। शक्ति किन म आज आसन लिएर बसिनँ भनेर प्रश्न गर्नुभएको थियो। मैले भन्दा भन्दै बिर्सेँ। आसन लिएर बसेर के गर्ने, मैले जस पाउला भन्ने त आश छैन नि, त्यो देखेर नै म आसन लिएर नबसेको हो। मैले गर्ने सहयोग भनेको कसैको शिरमा हात राख्दा उसलाई दुःख बिमार बिसोक हुन्छ भने म गर्छु, म जहाँ गए पनि गर्छु। मसँग सहयोग जिउमै देउता हुनुहुन्छ त मैले त्यहाँ बस्नुपर्ने, त्यो चकटीमा बस्नुपर्ने, भगवान्को अगाडि धुप हल्लाउनु पर्ने काम होइन। मेरो मन सफा हुनुपर्छ र मैले परोपकार गर्दै हिँड्नुपर्छ। मलाई शक्ति आफसे आफै आउँछ।
अब यो निर्मलाकै केसमा थिएँ म, यो चाहिँ के छ, यो वर्षसम्म लम्बिन्छ, यो वर्षमा न्याय पाइन्छ भनेर वर्ष तोक्न मिल्छ?
अब देख्दाखेरि अझै 15 महिना लम्बिने हो,
15 महिना भनेपछि एक वर्ष केही समय, त्योभन्दा बढी लम्बिँदैन।
त्योभन्दा बढी चाहिँ लम्बिँदैन। त्यसपछि निष्कर्ष निस्किन्छ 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 निस्किन्छ।
निष्कर्ष अवश्य नै निस्किन्छ, जसको वरिष्ठ व्यक्तिको संलग्नता भए पनि निस्किन्छ,
तर वरिष्ठ व्यक्ति एउटा चाहिँ पर्दाफासमा आउने देखियो, दुईवटा आउँदैन।
एउटा मात्र, दुईवटा आउँदैनन्। बम दिदी मैले बहिनीलाई तपाईँले उनीहरू नै हो भनेर भन्नुभयो होइन, यसमा केही टिका टिप्पणीहरू आउला नि त फेरि?
अब प्रश्न चिन्ह आउला, टिका टिप्पणी आउला, मसम्म आयो हुन्छ हुन्छ,
हुन्छ, केही फरक पर्दैन, उहाँहरू नै हो, ठोकुवा गरेर भनिदिनु पर्यो।
म भनिदिन्छु ल। उहाँहरू म समक्ष आउनुहोस्, मलाई प्रश्न चिन्ह लगाउनुहोस्, तर म भनिदिन सक्छु कि उहाँहरूले पनि प्रलोभनमा आएर त्यो केटीलाई त्यहाँ राखेको हो।
5जना मध्ये 2जना महिला, 2जना महिला चाहिँ उहाँहरू नै हो।
दुईजना महिला उहाँहरू नै हो।
हुन्छ, हामीले यो कुरा मैले यहीँ थाती राखेँ। अब म केही चलचित्रतिर जान्छु। धेरै फिल्मसहरू चाहिँ कतिको हेर्नुहुन्छ, चिन्नुहुन्छ यहाँले? प्रश्न सोध्दै जान्छु, यहाँले देखेअनुसार भनिदिनु होला। हाम्रो रेखा थापाजीको विवाह कहिले हुन्छ होला?
रेखा थापाको विवाह हुने योग चाहिँ अझै 3 वर्ष 5-6 महिना, 3 वर्ष 6 महिना लगभग जान्छ, 3.5 वर्ष भनौँ न। 3.5 वर्षसम्म चाहिँ उहाँले हाइलाइटमै बस्नुहुन्छ। त्यसपछि अनि उहाँको एउटा साथी भेट्नुहुन्छ, मन मिल्छ, त्यसपछि उहाँले बिहा।
अब अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा अब म एउटा संस्था खोलेर बसेको र मसँग खल्तीमा 2 रुपियाँ नभएको अवस्था छ। मलाई धेरैले आश गरेका छन्, संस्था खोलेको छ, यो म्याडमलाई पैसा आउला, हामीलाई सहयोग गर्ला भनेर धेरैजनाले हात फैलाएर बस्नु भएको छ। ठिक छ, मेरा शक्तिका कुरा हजुरहरूलाई चित्त बुझ्छ बुझ्दैन, त्यो आफ्नो ठाउँमा छ। म जस्ता शक्ति भएका धेरै छन् नेपालमा र मैले जे देखेँ मैले त्यही नै भनेको छु। मेरो मनगढन्ते कुरा होइन, किन आजसम्म प्रमाणित भएर नै मैले आज म छाती फुलाएर मसँग शक्ति छ है भन्न सक्ने अवस्थामा आएको छु। बिना प्रमाणित म केही पनि बोलेको छैन। भोलि केही गएर मेरा टिका टिप्पणी मैले भनेका कुराहरूमा कुनै पनि सम्बन्धित व्यक्तिहरूलाई कुनै चित्त नबुझेदेखि आउनुहोला, प्रश्न चिन्ह राख्न सक्नुहुन्छ। र अर्को कुरा भनेको कुरो, एउटा कुरा चाहिँ म लेखेरै दिन सक्छु कि जसको चाहिँ ग्रहमा मैले अलिकति ज्योतिषीय ज्ञान पनि प्राप्त गरेको भएर ग्रह दशा भनौँ न भाग्यभन्दा बाहिर कोही जान सक्दैन र ग्रहहरूले नै हाम्रो शरीर चलाएको हुन्छ। र दरिद्रता जसको जीवनमा घर बनाएर बस्छ नि, जसलाई सम्पत्तिको मुखै देख्न पाइँदैन, जो दुःखमा हुनुहुन्छ, जसले चाहिँ अलिक केही गरेर खान पाए, मेरो एउटा सपना पुरा गर्न पाए भन्ने जसले चाहनुहुन्छ भने मबाट आउनुहोस्। 3 महिनाभित्रमा उहाँको जुनसुकै इच्छा पुरा गरिदिन सक्ने क्षमता म राख्छु। मान्छेको दरिद्रता एउटा त सन्तोषी माता भनेको धन दिने देवी हो, अर्को उहाँले मलाई सहयोग गर्नुहुन्छ। म एउटा ज्योतिषीय शक्तिबाट पनि ज्ञानबाट पनि उहाँहरूको दरिद्रता हटाउन म धेरै सहयोग गर्छु। मैले चाहिँ यो गरिब मलाईसँग सम्पर्क राख्नुहोस्।
कोही दुखी गरिब हुनुहुन्छ भने यहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
3 महिनामा मैले बोलेको कुरा पुरा गर्न सकिनँ भने मलाई मान्छे नभनिने हुन्छ। मीनाक्षी होइन, म काभ्रेमै बस्दिनँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा भन्न चाहेको चाहिँ संस्था खोलेको छु, अब आर्थिकले पुग्दै पुग्दैन भनिहालेँ। अब धेरैले आश गर्नुभएको छ, धेरैको पेट भर्न छ, धेरैको आङ ढाक्नु छ र देश विदेशमा रहनुहुने जुनसुकै पनि देश नेपाल प्रेमी दाजुभाइहरू, मानव प्रेमी दाजुभाइहरू, म मानवको सेवा गर्छु। मैले भगवान् भनेको मानवको आत्मा देख्छु, मनुष्य जातिको चाहिँ आत्मामा म भगवान् देख्छु। मैले भनौँ न, भगवान्ले मलाई क्षमा गर्नुहोस्, मैले चाहिँ मूर्ति पूजा गरेर मैले धर्म हुन्छ भनेर मैले कहिल्यै सोचेको छैन। कसैको पेट भरिदिन सकेर आङ ढाक्न सके, कसैको इच्छा पुरा भयो भनेदेखि म त्यहाँ धर्म सम्झिन्छु। र जोसुकै नेपाल आमालाई र नेपालीहरूलाई माया गर्ने दाजुभाइले चाहिँ यो श्रीमाई चण्डेश्वरी रोजगार तथा सहयोग सङ्घ भन्ने एउटा संस्था खोलेको छु। कति सक्नुहुन्छ सहयोग गरिदिनु होला। एउटा अनाथ आश्रम, एउटा धर्मशाला बनाउनु छ, जग्गा पनि छैन अहिलेसम्म, 2-4 रुपियाँ पैसा पनि अब ब्यालेन्समा छैन, अलिअलि भएको दिइहालिन्छ। अब ठुलो रकम भन्ने कुरो कहिले देख्न पाइएन। भयो भनेदेखि जोसुकैले सहयोग गर्नुहुन्छ र जोसुकैले ठुलो रकम सहयोग गर्नुभयो भने सायद संस्थाको भनौँ न, म आफू बाहिर बसेर उहाँहरूलाई संस्थाको अधिकारै म सुम्पिन नि सक्छु। मलाई मात्र मान्छेको राम्रो भए हुन्छ, मनुष्य जातिको कल्याण होस्, म यति हेर्न चाहन्छु।
हस्, धेरै धन्यवाद समयको लागि यहाँलाई।
हजुर, हस् त हस्।